यो वेल्डिङ चाहिँ किन गरेको भन्दाखेरि चाहिँ बराबर होइन, जानु त हुन्छ नि साथी, अलिअलि ऊ माथि हिँडेर जानु नपर्ने रहेछ फेरि। चिया बनाउने सिस्टम चाहिँ यहाँनिर तपाईँहरूको यो खालको रहेछ है। सो नमस्ते फेरि पनि सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। म चाहिँ यहाँनिर अहिले कोइम्बतुर भन्ने जग्गामा छु साथी हो, र लोड पनि मैले पाइसकेको थिएँ। झन्डै म दिउँसो 11-12 बजीतिर आएको होला कम्पनीमा। र त्यति बेला चाहिँ माल रेडी थिएन नि त, र अहिले चाहिँ माल रेडी भएर यहाँ लोड हुँदैछ साथी हो। झन्डै 11 बज्नु आँट्यो साथी, अब यति बेला चाहिँ लोड हुँदैछ। पीछे एकदम लोड बराबर में होना चाहिए। हाँ, वेल्डिंग भी होगा ना? बस बस बस, ज़्यादा हो गया, पीछे पीछे थोड़ा। सामान चाहिँ के हो नि यो साथी हो? हाँ, उधर भी देखिए, बराबर है ना? वो इसको प्लास्टिक से कवर अच्छा से करना पड़ेगा जी। क्यों जी? इसको प्लास्टिक से अच्छा से कवर करना पड़ेगा ना? प्लास्टिक से कवर करना पड़ेगा। हाँ, तो इसको भी एक बार और राउंड मार देंगे। माथि गइरहेको छ त्यो मान्छे चाहिँ हो, यहाँ सिँढी लगाएको छ, सिँढीबाट चढाएर चाहिँ उकालो जाँदो रहेछ किनार। यो माल त एकपट्टि त कोल्टै भयो जस्तो लाग्यो। एक तरफमा टेढा है माल, ऐसे इस तरफ ना तो इधर एंटर गया है, हाँ? दूसरा माल आएगा। यो वेल्डिङ चाहिँ किन गरेको भन्दाखेरि चाहिँ साथी हो, यो चाहिँ जुन चाहिँ यो सामान हल्लिन्छ भनेर नि यो गर्दो रहेछ यिनीहरूले। नहीं नहीं होगा इतना, बस बहुत है बहुत है। जस्तै अब यो वेल्डिङ यिनीहरूले मारेको छ नि, यो यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ अब यो माल खड्डाखुड्डीमा हल्लिँदैन नि त, त्यहाँबाट झार्दाखेरि यो टक्कै खोल्यो, माथिको नट खोलेपछि माल झरिहाल्छ। पछाडि पनि वेल्डिङ गर्दैछ हो। ज़्यादा नहीं जी, हाँ थोड़ा थोड़ा, ज़्यादा करेगा त फेरि प्रब्लम हो जाएगा। बेसी गऱ्यो भने फेरि निकाल्नु साह्रो पर्छ नि त। पछाडि चाहिँ अझै अलिकति मसिनो मसिनो जान्छ भन्दैछ हौ। बस बस जी, बहुत जी बहुत जी, बहुत बहुत।
Safe safe.
हाँ हाँ, ओके, बस बस।
Plastic problem, rate missing.
हाँ, वो बेल्ट अपने पास बहुत है, 10 बेल्ट, 10 बेल्ट।
10 बेल्ट आएगा।
हाँ आराम से 10।
छोटा छोटा है।
हाँ, तो प्रब्लम होता ना जी बाद में इसको निकालने में, इसको निकालने में प्रब्लम होता, काटना पड़ता जी, इसीलिए ना। लाइए लाइए लाइए। यो चाहिँ अब यहाँनिर हाल्ने बेला भयो यसलाई चाहिँ। हाँ हाँ, छोड़िए इधर, मैं आप आगे से पकड़ो, आगे से। और आउँछ दुईजना मात्रै रहेछ फेरि लोड गर्ने, म आफूले पनि सघाइदिँदैछु नि यहाँनिर। बस बस बस, सही है सही छ एकदम। लोड चाहिँ है अब मोटामोटी भइसकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। एउटा सानो ट्याङ्की छ र एउटा ठुलो ट्याङ्की छ हो। अब यहाँनिर एक दुईवटा पिस चाहिँ यहाँनिर हाल्नुको लागि ल्याउँदैछ। अब चाहिँ रस्सा तिर्पल मारिहाल्ने साथी हो। रस्सा तिर्पलहरू गरेको पनि यसो साथी हो भिडियो बनाउनु हुन्थ्यो नि, अब के गर्नु, अब एक्लै छु होइन, अब सबैले आफै एक्लै गर्नुपर्छ। त्यसले गर्दा त्यो डोरी तिर्पलहरू गरेको चाहिँ अलिकति देखाउनु पाउँदिनँ कि साथी हो। रस्सा त मार्नु पर्दैन, बेल्ट र तिर्पल हाल्ने हो, त्यहाँबाट भइहाल्छ। अब पेपर सेपर दियो भने अब अहिले निक्लाइ हुन्छ कि नभए बिहानै निक्लाइ हुन्छ होला। अब तिर्पल फेरि कम्पलसरी लाउनै पर्ने अरे नि त। माथि चाहिँ यो माल अलिकति महँगै खालको रहेछ कि, ड्याङडुङ ढाकेर चाहिँ त्यहाँबाट चाहिँ माथिबाट बेल्ट हाल्नु भन्दैछ। सो साथी हो, अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि तपाईँहरूको टाइम भएछ कति भन्दा 7:30 भएछ है साथी हो। हिजो बेलुका तपाईँहरूको लोड सोड गर्दा त्यहाँबाट तिर्पल हालेर हो, बेल्ट सेल्ट हालेर हो, जम्मै गर्दा ओर्दा 2 बजी थियो भनौँ न। अन्त 2 बजी चाहिँ म सुतेँ हो। है तपाईँहरूलाई म यहाँ देखाउँछु, अहिले कम्पनीबाट म यहाँ निस्किसकेको छु त बाहिर। ल चट्टसँगले हेरिहाल्नुहोस् होला हो। बेल्ट तिनवटा, चारवटा, पाँचवटा, छवटा बेल्टले चडक्कै भएको छ माल हो। अन्त तपाईँहरूको डाला यो लगाएँ बेलुका, यो लगाएँ र यसलाई चाहिँ अब खुल्लै छोडिदिएको हो। ल त अब साथी हो, कोइम्बटुरको ट्रिप सकेर पनि अब मेरो कोइम्बटुरबाट मेरो ट्रिप चालु भइसकेको छ हो। त्यही हो, अब सफर चालु गर्ने हो है। अब एडभान्स लिनुपर्ने हुन्छ। अब एडभान्स चाहिँ म त्यसलाई फोन गर्नु पऱ्यो, के कसो भन्छ हो, हालिदिन्छ होला सायद। जस्तो एडभान्स आउँछ साथी हो त्यहाँबाट निस्किने होला। मेरो चाहिँ एडभान्स पनि आइपुगिसकेको छ हो। यहाँनिर चाहिँ चिया खानुको लागि बसिरहेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ है, चिया बनाउने सिस्टम चाहिँ यहाँनिर तपाईँहरूको यो खालको रहेछ है। यहाँ मुनिबाट निस्किँदो रहेछ के हो चाय हो। यहाँ देख्न सक्नुहुन्छ है सिस्टम, स्याटिस लाग्यो। र अब यहाँ चिया खाएर चाहिँ अब चाहिँ म निक्लिन्छु है साथी हो। टक्क यहाँ गेट बाहिर निकालिसकेको छु हो, चिया नास्ता गर्ने हो। र अब चाहिँ निक्लिन्छु। अब तामिलनाडुको सफर साथी हो, अहिले बिहान चिया खाएर चाहिँ स्टार्ट हुँदैछ है मेरो ल। यहाँ हेर्नुहोस् हो, तातो पानी पनि निस्किहाल्छ हो, चाय पनि आइहाल्छ। ल म चाहिँ पेट्रोल पम्प आइपुगेको छु है अहिले भने चाहिँ साथी हो। यहाँ देख्न सक्नुहुन्छ 92 84 छ। अन्त कति चाहिँ हामीलाई चाहिँ अब महँगो पर्ने रहेछ यहाँ तामिलनाडुमा, सोचिहाल्नुहोस् न हो। अब यहाँबाट उता पुग्ने 5000को हालिरहेको छु। अब फेरि जाने हो त्यहाँबाट उता कर्नाटकामा चाहिँ अलिक म हाल्छु है डिजेल। अब कर्नाटकामा अलिकति सस्तै छ भनौँ न, त्यहाँबाट फेरि महाराष्ट्रसम्मको हाल्छु, महाराष्ट्रमा फेरि अलिक सस्तै हो। अब यता मैले 5000को डिजेल हालेको छु होइन साथी हो। अब अहिले यहाँ यति आएको छ 5000को डिजेल चाहिँ। मेरो हिसाबमा चाहिँ बेङ्गलोरमा चाहिँ बोर्डर पर्ने रहेछ तामिलनाडु र कर्नाटकाको है। अन्त त्यहाँसम्म चाहिँ पुग्छ होला जस्तो चाहिँ लागेको छ। त्यहाँ पुग्यो भने चाहिँ त्यहाँनिर महाराष्ट्रसम्मको चाहिँ अलिक मजाले हालिराख्नु पऱ्यो, किनभने फेरि कर्नाटका अलिकति निकै हिँड्नुपर्ने हुन्छ नि त। अन्त कर्नाटकासम्म चाहिँ हाल्छु है, कर्नाटकाभित्र कुदिन्जेलको त्यहाँबाट त्यहाँ हाल्छु, किनभने त्यहाँनिर मेरो हिसाबमा 90 रुपियाँको आसपास थियो जस्तो लागेको थियो अस्तिको दिन हो। त्यहाँबाट फेरि अझै फेरि महाराष्ट्रमा अझै फेरि अलिक कम्ती पर्छ, महाराष्ट्रबाट चाहिँ त्यहाँबाट फेरि अलिक निकै हाल्दा भइहाल्छ, केही छैन। त्यही हो साथी, अब के गर्नु, हर जग्गा स्टेटमा अब अलिअलि भए पनि होइन फरक हुँदो रहेछ नि त डिजेल। अब 1 रुपियाँले पनि अन्त तपाईँहरूको अब अहिले मेरो 35,000को 36,000को डिजेल हाल्नु पऱ्यो भने त अन्त अलिअलि उयो हुन्छ त साथी हो। अब त्यही हो, अलिकति सस्तो चाहिँ मलाई गुजरातमै लाग्यो। गुजरातमा 89 छ होइन, अब यतातिर चाहिँ अलिकति 90को अलिकति आरपारै रहेछ भनौँ न, 90देखि निकै माथि नै हो नि यहाँ त झन् 93को लगभग छ हो। र त्यही हो साथी हो, अब जाँदैछु होइन, के कसो हुने रहेछ फेरि अगाडि भेटौँ होला है। अहिले चाहिँ म पुरा हाइवे रोडमा निक्लिसकेको छु है, मेन हाइवे रोडमा। ल साथी हो, आज लास्ट होला है यस्तो खाना खुवाइ पनि। यहाँनिर खाना पनि खाने बेला भयो कि, किनभने अब त महाराष्ट्र पसेपछि त पाइँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ लास्ट खाइदिइराख्नु भन्दैछ इन्डिङ। अब यता आइ हुन्छ हुँदैन कहिले हो। चलो स्टार्ट गरेँ साथी हो। हातले जे होस् मजा आउँछ आउनु चाहिँ। अब कोही कोही बेला चाहिँ म चम्चीले खान्छु नि त, तर हातले भनेको हातको स्वाद हुन्छ है। महाराष्ट्र गुजरातमा तपाईँहरूको यस्तो खाना पाइँदै पाइँदैन है। ला यहाँनिर त डेन्जर एक्सिडेन्ट भएछ जस्तो लाग्यो मलाई चाहिँ, भर्खर भर्खरै जस्तो छ साथी हो। जस्तो खाना खाएर अब अहिले निक्लेको म, यहाँनिर एक्सिडेन्टै भयो जस्तो चाहिँ लाग्यो है। एक्सिडेन्टै हो नि यो, मान्छे त केही भएन के हो। तेरिका। अन्त यो गाडी त अहिले ओभरटेक गरेर आएको जस्तो पनि लाग्दैछ मलाई। हो नि हौ साथी हो, यो गाडी अहिले ओभरटेक गरेर आएको नि। दुईवटा गाडी पो, दुईवटा गाडी रहेछ नि साथी। एउटा टेलर रहेछ यहाँबाट, तपाईँहरूको एउटा अगाडि छ पिकअप र टेलर भएको रहेछ है। तेरिका, यो मान्छे हो त अहिले ओभरटेक गरेर आएको नि। भारत बेन्चको रहेछ। लौ खाता सक्यो अब गाडी। औ हेर त लु अन्नाहरू लु, काचा कुचुक भएछ नि त त्यो अर्को त, मान्छे निकै ड्यामेज भएछ नि।
डरलाग्दो डरलाग्दो एक्सिडेन्टहरू देख्छ नि हौ साथी हो। आम्मा, मुटु त चिउचिउ हुन्छ नि हौ। हेट तेरिका, खतरनाक भएको हो। धन्न एम्बुलेन्स छिटो आएछ भनौँ न, एम्बुलेन्समा हाल्दै थियो हो, डेन्जर भएछ साथी। साथी अब अहिले म चाहिँ तपाईँहरूको कहाँ आइपुगेँ भन्दाखेरि यो तपाईँहरूको इरोड भन्ने जग्गा चाहिँ पार गरिरहेको छु। र इरोड पार गरेर चाहिँ तपाईँहरूको यो सेलम भन्ने जग्गा चाहिँ मोटामोटी पुग्नु आँटेको छु भनौँ। सेलम यहाँबाट तपाईँहरूको 46 किलोमिटर रहेछ है। त्यही हो साथी, अब यता बेङ्गलोर भएर नै जाँदैछु है। यहाँ देख्न सक्नुहुन्छ बोर्ड पनि आइरहेको छ है। आराम आरामले जाने हो, यो खालको एक्सिडेन्ट देख्दाखेरि हात खुट्टा तान्नु थाल्छ मेरो त। ल त्यस्तै छ है साथी हो, के गर्नु अब। मैले फेरि बाटो मिस्टेक गरेछु साथी हो। यहाँ पछाडिबाट दुईपट्टि नै फोर लाइन रोड देखेर चाहिँ म अलिकति कन्फ्युज भएँ हो। अन्त यता देब्रेपट्टि पनि बोर्ड देखाइराखेको थियो, अन्त म्यापमा पनि फेरि यता देब्रेबाट पनि देखाइदियो हो। अन्त यही जान्छ होला भनेर उयो गरेको त अहिले म्यापमा हेर्नुहोस् न, बेङ्गलोर त पुग्नु आँटेँ, अगाडि फेरि सिङ्गल रोड पो देखाउँदैछ अहिले हो। हो टेन्सन बनायो नि हौ साथीहरू। अब त्यो अर्को रोड चाहिँ म खासमा चाहिँ अस्ति राति आएको, आउँदाखेरि बेङ्गलोरबाट यता आउँदाखेरि चाहिँ राति आएको थिएँ। अब राति त फोर लाइन उताबाट आउँदाखेरि सिधा सिधा रोड परिदिइहाल्यो त्यो हो। अन्त यहाँ पो अहिले आएर अचानक अहिले म्यापमा फेरि हेर्छु त बाटो त अगाडिबाट त सिङ्गल देखाउँदैछ हो। अब रड्डी भयो जस्तो छ साथी हो, अगाडि चाहिँ सिङ्गल रोडमा हिँडाइ भयो भने चाहिँ बर्बादै हुन्छ। एकपल्ट हिजो अस्तिको दिन आएको बाटो फेरि अब सोचिहालौँ न, 3 दिनमा बिर्सिनु भनेको त मान्छे त है साथी हो, खने हो नि म त साथी हो मान्छे त। अब यहाँ होसुर भन्ने जग्गाबाट चाहिँ सिङ्गलै रोड देखाउँदैछ, देखाउन चाहिँ हो। यहाँबाट बेङ्गलोर त बेसी त छैन, 100 किलोमिटर होला मोटामोटी। खतम बनायो नि हौ। के नाम आउँदैछ यहाँनिर, रोया कोट्टै होसुर, यहाँबाट यता बेङ्गलोर। यस्तो हुन्छ नि त साथी हो, कस्तो दिमाग हुन चाहिँ म त यहाँ सिधै जाउँ कि जस्तो पनि लाग्दै थियो, फेरि हेर्छु बाटो त यताबाट पनि फोर लाइन छ, त्यहाँ छेउमा सम्म चाहिँ रहेछ फोर लाइन हो। अन्त अहिले यहाँ अचानक अगाडि आएर हेर्दा पो फेरि एकैचोटि सिङ्गल रोड देखाउँदैछ अगाडि, छक्कै पाऱ्यो नि हौ। अब हेरौँ साथी हो कस्तो आउँछ सिङ्गल रोड। यहाँ माथि चाहिँ मन्दिर रहेछ क्या हौ, यसो विचारमा मन्दिर जस्तो लाग्यो। यो खोला देख्दा त नुहाउनु मन परेन हौ साथी हो, गरमले कस्तो भइरहेछ हौ। यहाँ माथि चाहिँ मन्दिर रहेछ, तपाईँहरू देख्नु हुँदै होला है, माथि ढुङ्गा माथि जानु त हुन्थ्यो नि साथी हो, अलिअलि ऊ माथि हिँडेर जानु नपर्ने रहेछ फेरि। त्यहाँ पुग्दा त म त बेङ्गलोर काटिसक्छु नि साथी हो। हेर्नुहोस् न, आयो नि हौ साथी हो, यहाँ देख्न सक्नुहुन्छ अब सिङ्गल रोड आयो नि। सिङ्गल रोडमा चाहिँ साथी हो डिजल मेन खाने प्रब्लम हुन्छ नि त, झमेलै हुन्छ। काम चल्दै रहेछ हुनु चाहिँ, अब यता पनि छिटै बनिन्छ होला कि, कामहरू चल्दै रहेछ रोडमा। त्यही हो, अब अलिकति जग्गा चाहिँ यसो देख्नु पाइयो नयाँ नयाँ, अब आफूलाई चाहिँ अलिकति नोक्सानै भयो भनौँ न साथी हो। यस्तो रोडहरूमा अन्त पस्नु पर्थेन म, त्यो उताको रोड गएको भए। एक प्रकारको झमेलाको जाममा परियो नि हौ। अरे आइज न रे भाइ जल्दी। चेपहरू रहेछ नि, धन्न माल चाहिँ नर्मल छ र मात्रै हो, हाइट माल हुनु हो भने त साथी बिजोक हुँदैछु नि हौ म, बिजोक बिजोक। तेरिका। ल हेर्नुहोस् त अब यहाँ। अरे कस्तो अन्त आएको आएकै गरेको त हौ त्यो मान्छे। इधर।
बर्बाद भयो नि हौ साथीहरू म। अरे बढा रहा हूँ काका, ये सानो गाडी बढेगा तपाईँको। रुको रुको, वो गाडी छोटा गाडी है। रुको जी रुको। पग्ला भयो हौ, पग्ला। धन्न छिराए छिराउनु चाहिँ डरलाग्दो जाममा फस्यो नि साथी। अब त्यत्रो फोर लाइन रोड छोडेर आउने भएँ हो, अब यस्तो डेन्जर जाम लाग्दिरहेको छ यहाँनिर। यहाँबाट निक्लिहाल्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो भनेको। हेर्नुहोस् न, फेरि यताबाट पनि दाबिहाल्छ केटाहरूले। म चाहिँ यहाँबाट यस्तो छिर्नु पाएँ भने त जाम खोलिहाल्छ नि। हतार गर्छ सानो गाडी, एकैछिन रोक्यो भने त हुन्छ नि। स्कुलको बस रहेछ यो चाहिँ साथी हो, केटाकेटीहरू स्टुडेन्ट जाँदैछ, मलाई हेर्दै हाँस्दै जाँदैछ। कहाँको कहाँको जस्तो लाग्यो होला कि यिनीहरूलाई।
North toward Shoolagiri Main Road, Shoolagiri, Rayakotai Road.
Raikotai road भन्छ, घरि के भन्छ हो। हाउडेको आफ्नो तालमा नि हो साथी हो, म नराम्रो फस्यो। बल्ल बल्ल खोलियो नि हौ साथी हो। आम्मामा, 3 घन्टा जस्तो लाग्यो नि हौ। 12 बजेर यहाँ देख्न सक्नुहुन्छ 9 मिनट भएछ। बेङ्गलोर पनि काटिसकेँ साथी हो। अन्त होटल चाहिँ ट्याप्पै नआएको भनौँ न। अन्त बेङ्गलोरदेखि चाहिँ यता 70 किलोमिटर आउँदा चाहिँ एउटा गार्ड भएको होटल भेटेँ हो। अन्त अब अलिकति सुत्दा पनि गार्डहरू भएकोमै सुत्नुपर्छ, किनभने अब फेरि डिजलहरू चोरी हुने टेन्सन हुन्छ। र डिजल पनि मैले हालेँ साथी हो। त्यहाँ उता तामिलनाडुमा र यता कर्नाटकामा झन्डै 2 रुपियाँ अलिकति उयसको फरक रहेछ। त्यही हो साथी हो, बिहानदेखि अन्त 450 किलोमिटर सफर काटेँ भनौँ न। अन्त नन स्टप छ साथी हो, कहीँ बसाइ भएन हो। अलिकति अझै जामले मार खाएर अझै त्यहाँनिर त्यो तपाईँहरूलाई यादै छ पछाडि बाटो मिस्टेक भएर हो सिङ्गल रोड आउनु पऱ्यो। अन्त त्यसले गर्दा पनि अलिकति टाइम लाग्यो। ल त्यही हो साथी, अब यो भ्लग पनि यतिमै राख्दैछु साथी हो है। हेर्नुहोस् न, हिमारेस भइरहेछ यहाँ, केस पनि काट्ने बेला भइरहेछ। ल साथी हो, सबैजनालाई बाई बाई।